आदरणीय दर्शकवृन्द नमस्कार। रातोपाटी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। आज हामी मूलत बजारको हाम्रो अवस्था कस्तो छ भन्ने विषयमा मूलत केन्द्रित रहनेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागको महानिर्देशक, तर उहाँ भर्खरै उहाँलाई सरुवा पनि गरिएको छ, कुमार दाहाल। स्वागत छ कार्यक्रममा।
हजुर नमस्ते।
अब एकजना सहसचिव हो, 72जना सहसचिवहरू सरुवा गरेर सरकारले एकैचोटि, तर त्यो सामान्य प्रक्रिया मानिन्छ नि त होइन निजामती कर्मचारीमा, तर तपाईँको सरुवालाई चाहिँ अलि अस्वाभाविक रूपमा लिएको छ कि
यो रेगुलर प्रक्रिया हो। होइन, यो अस्वाभाविक भन्नाले दुईटा कारणले यसलाई म आफू पनि अस्वाभाविक नै मान्छु।
भन्छ। ओके,
नम्बर एक कुरा त 5 महिनामा किन सरुवा गर्नु पर्यो, होइन? एउटा कर्मचारीले कि उसको पनि त एउटा इथिक्स छ होला, होइन? ऊ पनि एउटा चाहिँ कुनै न कुनै एउटा समाजमा त बाँचेको छ नि त, नियमावली ऐन छ स्पष्ट रूपमा।
नियमावली ऐन पनि छ नि, त्यही त।
त्यसले गर्दा के दोष देखाउनु पर्यो, गल्ती देखाएर सरुवा गर्नु पर्यो। नभए 5 महिनामा सरुवा गर्नु भनेको एउटा समयको हिसाबले पनि मेरो मात्रै भन्दिनँ, यो निजामती सेवाको टोटल प्रवृत्तिको रूपमा हामीले कस्तो खालको संस्कार जन्माइरहेका छौँ र कसका लागि यो संस्कार दिइरहेका छौँ र यसले सरुवा गर्दा कुन पक्षलाई फाइदा भइरहेछ, मुख्य कुरो यो प्रोफिट लिने पक्ष को हो र कसको प्रोफिटको लागि हामीले सरुवा गरेका छौँ। यदि संस्था
एउटा चाखलाग्दो विषय चाहिँ कस्तो छ भने फेरि सरुवा गर्दाखेरि त तपाईँको माथिल्लो भनौँ सचिवले गर्ने हो, मन्त्री त एउटा उसले त भन्ने मात्रै हो।
हो
सचिवलाई त्यति कुरा किन जानकारी नभएको, सचिव जस्तो मान्छेलाई किन प्रयोग भएन अरे?
होइन, मलाई जहाँसम्म लाग्छ उहाँहरूको पनि भोइस त्यहाँसम्म पुग्दैन। उहाँहरू पनि एक प्रकारले साँच्चै भन्ने हो भने निरीहकै अवस्थामा हुनुहुन्छ।
स्ट्यान्ड लियो भने त सक्छन् नि।
स्ट्यान्ड लिने होइन, उहाँहरूले पनि दुईवटा कुरा त्याग्नु पर्यो। एउटा कुरो त मेरो जहाँसुकै सरुवा भए पनि हुन्छ अब यहाँबाट, होइन, म सचिव हो र मैले स्ट्यान्ड लिइसकेपछि म हुन्न भन्छु र यदि मैले यो पद छोड्नुपर्ने भए पनि यदि संस्थागत सुधारका लागि निजामती सेवाको स्थायी एउटा सुधारका लागि म यो स्ट्यान्ड लिन्छु, एउटा स्ट्यान्ड लिन्छु भन्ने खालको एउटा साइकोलोजी अथवा एउटा चाहिँ भन्नु मतलब एउटा भर हुनुपर्छ,
त्यही आफ्नो आफ्नो कर्मचारीहरूको त भरलाग्दो हुनु पऱ्यो नि उहाँहरू त होइन।
हुनु पर्यो। लिडरसिप भर लाग्दो चाहिँ हुनै पर्यो,
अब फेरि सचिव भनेको त कुनै अब हुम्ला जुम्ला त सर हुँदैन होइन, उनलाई त
हुँदैन। यो सबै के भइदियो भने हामी अब एक प्रकारले परनिर्भरतामा गइसक्यो कि लोभ लालचै पनि म भन्दिनँ, लोभ लालच त लोभ लालचै हो, कि कुर्सीको हो कि सेवाको हो कि सुविधाको हो, होइन, कि आफ्नै पेरिफेरीमा बस्ने केही न केही लोभ लालच त हो नै हो।
लोभ लालच भयो भनौँ।
तर लोभ लालच के का लागि हुनुपर्थ्यो भने संस्थागत सुधारका लागि हुनुपर्थ्यो, होइन। यहाँनिर अलिकति हाम्रोमा यो बिग्रियो, एक प्रकारले म त भन्छु यो लथालिङ्ग भयो, अब हुँदैछ।
यसको मतलब ऐन नियमहरू सबैभन्दा बढी उल्लङ्घन गर्ने कोही छ भने सचिवहरू छन् भन्यो भने मिल्छ?
होइन, मैले सचिवहरूलाई ऐन नियम उल्लङ्घन भन्दिनँ, तर उहाँहरूले आफ्नो खालको चाहिँ जुन स्ट्यान्ड, यो त के छ भने भाग्य र कर्मले दिएको पद हो त्यो, एकातिर भन्ने हो भने यो सानोतिनो पद होइन र देशको संस्था हो त्यो, व्यक्ति होइन।
योग्य भएर मात्रै पुग्दैन, पुगिँदैन।
योग्य भएर मात्रै त्यहाँ पुगिँदैन, त्यो संस्था हो त्यो। त्यो चाहिँ यस्तो खालको बलियो संस्था हो, सचिवलाई म पद भन्दिनँ, त्यो संस्था हो। र एउटा संस्थाले गरेको निर्णय कतिसम्म चाहिँ गलत हुन्छ भन्ने खालको कुरा यहाँहरूलाई अनुमान नै छ। त्योभन्दा माथि राजनीतिक त सबै त्यो त ऊ नै भएको होइन, एडमिनिस्ट्रेसनको पनि त्यसले त अब लिडिङ नै गरिरहेको हुन्छ। त्यसले गर्दा यो चाहिँ के भयो भने अब हामी चाहिँ निश्चित प्रोफिट वर्गहरूले प्रत्येक संस्थाहरूलाई आफ्नो पकडमा राखिसकेका छन् बजारले। यो कुरो खुलेर भन्दाखेरि अप्ठ्यारो लाग्दैन, मैले देखेर आएको छु है। त्यसले गर्दा त्यो बजारले जब सरकारको कर्मचारी तन्त्रलाई आफ्नो स्वार्थमा चलाउँछ, होइन, भनेदेखि त्यो not good, त्यो राम्रो भएन।
भनाइको मतलब सिधा सिधी भन्दाखेरि उद्योगी व्यापारीले चलाइरहेका छन् होइन, त्यसमा सचिव पनि पर्छन्, मन्त्री पनि
यस अफकोर्स यसका इन्ट्रेस्ट अहिले बजारमा जुन ठाउँमा म काम गरिरहेको छु वाणिज्य विभागमा, त्यो भनेको टोटल बजार र तपाईँको कन्ज्युमरसँग सङ्ग्रह हो। त्यहाँ कन्ज्युमरको प्रोटेक्सन पनि छ, बजारको प्रोटेक्सन पनि छ।
सम्बन्धित।
त्यहाँ बजारमा लथालिङ्ग भएका कुन जुनसुकै विषयमा पनि वाणिज्य विभाग जान सक्छ, त्यसको जुरिडिक्सन त्यति छ, ऐनले त्यति दिएको छ। भनेदेखि त्यहाँनिर प्रोएक्टिभली जाँदाखेरि व्यापारीहरूलाई अप्ठ्यारो पर्छ। त्यहाँ छ, त्यहाँ रेभिन्यूका राजस्वका कुराहरू छन्, त्यहाँ गुणस्तरका कुराहरू छन्, चोरी बजारका कुराहरू छन्, होइन, बिल बिजोगै नदिने कुराहरू छन्।
ठिक छ, म त्यसमा आउँछु। तपाईँले पनि यो सरुवालाई त व्यक्तिगत रूपमा त अन्याय महसुस गर्नुभयो नि त होइन?
म चाहिँ अब यो चाहिँ के भइदियो भने युज टु भइसक्यो यसमा। म जहाँ गए पनि अलिकति राम्रो काम गर्नुभयो भने तपाईँ इन्ट्रेस्ट ग्रुपले तपाईँलाई त्यहाँ बस्नै दिँदैन।
यस गर्न नहुने काम गरेको हो यो तपाईँको हकमा मात्रै कुरा गरिनँ मैले।
गर्न उनीहरूले यो गर्न नहुने काम गरे हो। यसले कता जाँदैछौँ हामी के, यो धेरै विज्ञहरूले यो कुरो भनिसकेका छन्।
मैले मात्रै होइन, प्रशासनका विज्ञहरू उहाँहरूले पनि यो कुरो भनिरहनु भएको छ कि हामी नराम्रोसँग गइरहेछौँ, एक प्रकारले भने विघटनको अवस्थामा हामी गइरहेछौँ।
भनेको निजामती प्रशासन हाम्रो विघटनको अवस्थामा छ।
यो अवस्था हो भने त कसरी यो चल्न, यसले रिजल्टै दिन सक्दैन नि। तपाईँ 5-5 महिनामा चाहिँ तपाईँ चाहिँ हच्काउनुहुन्छ, तर्छाउनुहुन्छ होइन, र उसलाई काम गर्न कसरी मोटिभेसन हुन्छ?
अब तपाईँलाई चाहिँ जस्तै हामीले सुनेअनुसार तपाईँ बजार अनुगमनमा सक्रिय ढङ्गले लागिरहनु भएको थियो भन्ने हामीले पनि न्युज गरिरहेको थियौँ, आइरहेकै थियो। अचानक सरुवा भएछ तपाईँको, किन भयो तपाईँको
होइन, यस्तो छ क्या, बजार अनुगमन मैले त्यो अफिसको कार्यक्षेत्रभन्दा बाहिर गएर गरे होइन नि त, कार्यक्षेत्रभित्र गरेको छु नि त होइन।
त्यो आरोप चाहिँ छ फेरि तपाईँलाई?
आरोप त छ भने त अदालत छ, अख्तियार छ, मेरा लिडरहरू छन्, म पनि एउटा आइसोलेटेड एउटा एक्लो मान्छे त होइन, तपाईँहरू हुनुहुन्छ, सारा संसारले हेरेको छ नि, कहाँनिर छ त आरोप? सेवा र वस्तु र सेवाका क्षेत्रमा दुवै क्षेत्रमा चाहिँ जान सक्छ। आरोप लगाउनुको मतलब त त्यो क्षेत्रमा गएर नजाऊ, जसले कसले गर्ने त, हामीले नगरेदेखि। देखाउनुहोस् न एउटा निकाय, देखाइदिनु पऱ्यो नि। कन्ज्युमरको हिसाबले एउटा विद्यालयले ठगिरहेछ भने को जाने त त्यहाँ, होइन? रेगुलेसन गर्ने शिक्षा मन्त्रालयले गर्ने हो। कन्ज्युमरको हिसाबले हामी जान्छौँ, जहाँसुकै पनि जान्छौँ, होइन?
त्यो जुरिस्डिक्सनभित्रै पर्छ।
जुरिडिक्सनभित्र पर्छ, एकदम डिफाइन गरेको छ, दण्ड सजायदेखि लिएर सबै कुराहरू डिफाइन गरेको छ।
तर
त्यही हो, प्रोएक्टिभली रूपमा तपाईँ जाने कि नजाने, गुनासो सुन्दा सुन्दै आँखा चिम्लेर मेरो मिटिङ छ भनेर हिँड्ने कि अथवा त्यो गुनासो सुन्ने जुन कन्ज्युमर हो त्यसको ढोकामा पुग्ने भन्ने कुरो चाहिँ इम्पोर्टेन्ट कुरा हो। तपाईँ जब त्यहाँ जानुहुन्छ भने त्यहाँ त ट्रेड जोडिएको छ, त्यहाँ त इन्डस्ट्री जोडिएको छ, होइन?
यसो हेर्दा तपाईँको हकमा हेर्दाखेरि तपाईँ राम्रै राम्रै भनिएका कार्यालयको प्रमुख हुनुभएको छ कि तपाईँ वैदेशिक रोजगारमा पनि बस्नुभयो होइन त, अब यहाँ पनि वाणिज्य विभागमा पनि बस्नुभयो, राम्रै ठाउँ, तर लान पनि लगिन्छ तर तुरुन्तै तपाईँलाई ब्याक गराइहालिन्छ क्या।
यस यस, यो कुरो बडा जेन्युन कुरा छ। कहिलेकाहीँ मलाई लाग्दैन
तपाईँको मन्त्रीसँगै फेरि लफडा परेको छ, यसअघि मातृका यादवजीसँग पनि तपाईँको अलिक परे जस्तो लागेको छ मलाई, होइन त? अहिले फेरि हाम्रो भण्डारीजीसँग पऱ्यो, उद्योग मन्त्रीसँग तपाईँको।
होइन, उहाँसँग मेरो राम्रो सम्बन्ध छ, भनौँ न त्यस्तो परेको केही पनि छैन। उहाँहरूले बेला बेला निर्देशन गर्नुभएको छ, मैले काम पनि गरिरहेको छु। जस्तै तपाईँले एउटा भन्नुभयो नि, वैदेशिक रोजगारमा पनि तपाईँ छिट्टै हटाइनु भयो, त्यहाँ पनि एक प्रकारको भयो, यहाँ पनि पहिले पनि त्यसरी नै हटाउनु भयो, यहाँ पनि त्यसरी नै हट्यो। जहाँ जहाँ च्यालेन्जेस ठाउँहरू छन् तपाईँ कानुनको कार्यान्वयन गर्नुहोस् न, जोसुकै हटिजान्छ नि त्यहाँनिर। कानुन एउटा दफा पनि प्रयोग भएको छैन।
ए
उपभोक्ता संरक्षण ऐनलाई अहिले सर्रक्क पल्टाएर हेर्नुहोस् र कार्यान्वयन भएको छ चाहिँ एउटा दफा समात्नुहोस्, एउटा दफा पनि प्रयोग हुँदैन। हामी त कानुन बाहिरबाट नतिजा खोजिरहेका छौँ कि, अनि यहाँ हामी रुल अफ लका कुरा गर्छौँ। त्यसले गर्दा जब तपाईँ कानुनमा जानुहुन्छ, यतिसम्म तपाईँको चाहिँ बाहिरको मार्केट र कन्ज्युमर ऊहरू बिग्रिसकेको छ, त्यहाँ जाने बित्तिकै त फेरि के छ भने कानुनलाई प्रयोग गर्नको लागि हामीले त्यति स्पेस दिँदैनौँ कि, है। स्पेस त कानुनले नै दिइसकेको छ नि त। त्यो त सुधार त तपाईँ जबसम्म तपाईँ कानुनका बुँदाहरू लागू गर्नु सक्नु कुनै पनि हालतमा सुधार हुँदैन। जस्तै नेपालको बजारलाई संरचनात्मक रूपमा जतिसुकै परिवर्तन गर्नुहोस्, तर जबसम्म यहाँभित्रका लिकेजहरूलाई कन्ट्रोल गर्न सक्दैनौँ तबसम्म हामी चाहिँ बजारमा सुधार पनि हुँदैन, हाम्रो चाहिँ बजार लथालिङ्ग भएर जान्छ।
तर अहिले त तपाईँ उद्योग मन्त्रीको अथवा उद्योग वाणिज्य मन्त्रीको चाहिँ चाहना विपरीत त तपाईँको त सरुवा भएको छैन, यो त निश्चित छ, सचिवले मात्रै त साह्रो छैन।
होइन, लिडरको बिना चाहना विपरीत त सरुवा कसैको पनि हुँदैन, यो त सही कुरा हो।
अब मन्त्रीको के चाहना थियो तपाईँसँग र तपाईँले के पुरा गरिदिनु भएन भन्नु
मैले बजारको इन्ट्रेस्टलाई पुरा गर्न सकिनँ,
बजारको
इन्ट्रेस्टलाई मैले पुरा गर्न सकिनँ।
ल अलिकति इलाबोरेट गरिदिनु त।
जस्तै बजारको इन्ट्रेस्ट भनेको के हो भने, जस्तै बजारले के गर्छ भने तपाईँ कुनै हार्डलाइनर भएर जानुभयो भने बजारले तपाईँलाई किन्न खोज्छ।
व्यापारीले भनौँ न, बजार भन्दा त्यही त हो नि।
व्यापारीले, बजार भनौँ न, व्यापारी भन्ने बित्तिकै कसैलाई अप्ठ्यारो पर्ला, फेरि बजार त सबैतिर पऱ्यो नि, इन्डस्ट्री पनि बजार हो, ट्रेड पनि बजार हो, डिस्ट्रिब्युसन पनि बजार हो।
जस्तो त्यहाँभित्रका केही भनौँ न, सबैलाई किन भन्नु पर्यो।
त्यहाँ त्यो बजारले तपाईँलाई किन्न खोज्छ। नेपालको विशेषतै यही हो, चाहे जुनसुकै ठाउँमा जानुहोस् है, तपाईँ जब त्यहाँ बिक्री हुन्न भने तपाईँ अल्टर भइहाल्नुभयो, तपाईँ बिक्री हुनु पऱ्यो त्यहाँ।
ए
तपाईँले कानुन हेर्ने कि बिक्री हुने है, यो भेरी
तपाईँ बिक्री नहुँदाखेरि सरुवामा पर्नुभयो,
यस यस अफकोर्स सही कुरो हो त यो त।
व्यापारीले किन्न खोजे,
बिक्री किन अब के खोज्छन् भने कि मलाई किन्न खोज्छन् कि मलाई सरुवा गर्नेलाई किन्न खोज्छन्,
अहिले चाहिँ सरुवा गर्नेलाई किनिदिए,
अब के गरे अब थाहा छैन, किन 5 महिना सरुवा गर्नु पर्यो त?
मन्त्रीलाई किनिदिए भनौँ न।
मैले भने नि किन्न खोज्छन्, जोसँग अथोरिटी छ नि त्योसँग हो नि त।
तपाईँको सरुवा भनेको त बिके भन्ने त बुझियो नि त, न त के किन सरुवा गर्नु पर्यो?
मैले भनेको थिएँ नि त, एक वर्षमा 12 खर्ब रुपियाँ उठ्न सक्छ, 15 खर्ब रुपियाँ उठ्न सक्छ बजारबाट होइन।
त्यो लिकेज भइरहेछ।
त्यति लिकेज भएको छ, त्यो लिकेजमा को को रमाइरहेका छन् तिनै हुन् खरिद बिक्रीवाला होइन। भेरी भेरी सिरियस यो सेवा क्षेत्रमा पनि हो। ठिक छ, म काहीँ अडिनँ होला तर मेरो गल्ती देखाउनु पऱ्यो नि त, होइन? त्यसले गर्दाखेरि के छ भने कानुन कार्यान्वयन यो देशमा यदि गर्ने हो भने धेरै कुराहरू बाहिर आउँछन्, धेरै छिटो सुधार पनि हुन्छ। हामी नेक नेकमा छौँ, बटम लाइनमा छौँ, सुधारको बटम लाइनमा छौँ, तर त्यो सुधारको बटम लाइनबाट फेरि हामी अधोगतितिर जाँदैछौँ। कानुनहरू बनाइसक्यौँ, इन्स्टिट्युसन बनाइसक्यौँ, सबै प्लेटफर्म हाम्रो एकदम रेडी छ। अब एकदमै रिजल्ट दिने बेलामा हामी अधोगतितिर जाँदैछौँ यो स्टाइलले। मेरो मात्रै होइन, तपाईँले अहिले सरुवा भएका 60% सहसचिवहरूलाई 5 महिना सरुवा गरेको छ। मेरो मात्रै होइन, हेर्नुहोस् न रेकर्ड। के उनीहरू अयोग्य यदि छन् भने किन राखिराख्ने त? योग्य छन् भने किन सरुवा गर्ने त? दिनु पऱ्यो नि, एक वर्ष त काम गर्न कमसेकम दिनु पऱ्यो नि त कसैलाई पनि, होइन? मेरो मात्रै होइन, यहाँ त के छ भने अलिकति प्रोएक्टिभली म अलिकति एक्स्ट्रोभर्ट टाइपको भएको हुनाले मेरो बढी कुरो आयो होला, त्यो अस्वाभाविक होइन, होइन? तर 60% तपाईँ गएर रेकर्ड हेर्नुहोस् न, किन 6 महिना 5 महिना सरुवा गरिँदैछ त? कसको इन्ट्रेस्टको लागि गरिँदैछ त? होइन भने त स्पोइल सिस्टममा जानु पऱ्यो। अब किन लोकसेवाबाट ल्याएर आएर राख्ने? ठिकै सहसचिव र सचिवलाई सोझै चाहिँ नियुक्ति गरिदिए भइगयो नि, उनीहरूको आफ्नो इच्छाअनुसार, पोलिटिकल इच्छाअनुसार नियुक्ति गर्ने, काम लगाउने, आफ्नो टेन्युर अनुसार काम गर्ने, नभए लिएर जाने अमेरिकन स्टाइलले। त्यो नगरिकन यो देशमा नभए रिजल्टै दिन सक्दैन अब कर्मचारीले। यो त हामी सहसचिव सचिव लेभलको कुराहरूमा ठिकै छ। तपाईँ त्योभन्दा तलको हेर्नुहोस् त, अहिले आज मात्रै समाचार हेर्नुहोस् त, भेडा बाख्रा जस्तो चाहिँ टोटल कर्मचारीलाई चाहिँ राखेर एकातिर हामी कता जाँदैछौँ र कसको इन्ट्रेस्टको लागि जाँदैछौँ कि?
तपाईँ अहिले वाणिज्यको डिजी हुँदा चाहिँ के के गर्दै हुनुहुन्थ्यो तपाईँले मार्केटमा भन्नु त?
कानुनलाई मैले कार्यान्वयन गरेको थिएँ, जस्तै कमोडिटी एमआरपी,
अनि कुन कुन क्षेत्रमा के के देख्नुभयो तपाईँले? जस्तै तपाईँले एक ठाउँमा मैले भनेको सुनेको थिएँ कि जनताले तिरेको कर चाहिँ त्यो व्यापारीले त्यहाँ ढुकुटीमा पुर्याउँदैन, राज्यको ढुकुटीमा पुग्दै पुग्दैन भनेर तपाईँले भन्नुभएको छ।
यस अफकोर्स पुग्दै पुग्दैन। यहाँहरूले पनि स्टडी गर्नुहोस् यो कुरा।
के के देख्नुभयो त्यो बजारमा एकदम तपाईँले छर्लङ्ग?
हाम्रो अब कस्तो छ भने तपाईँको हामीले नेपाल सरकारले अथवा अर्थ मन्त्रालयले आफैले घोषणा गरेको भनेको झन्डै 40-50% इन्फर्मल इकोनोमी छ हाम्रो, छाया सरकार, छाया अर्थतन्त्र, ग्रे मार्केटमा चलेका छौँ हामी। भन्नुको मतलब हाम्रो लेनदेन ब्याङ्किङ कारोबारबाट भइरहेको छैन, चाहे शिक्षामा भन्नुहोस्। अहिले 4000वटा कन्सल्टेन्सीहरू चाहिँ इलिगल सञ्चालन हुनुको अर्थ के हो त? त्यसको के भइरहेछ, होइन? त्यस्तै गरेर कमोडिटी सेक्टरमा, वस्तु क्षेत्रमा जानुहुन्छ भने झन्डै झन्डै तपाईँको 60% मार्केटमा चाहिँ इलिगल तरिकाले छिरेका कपडादेखि लिएर सबै चिजहरू छन्। एमआरपी लगाउन खोजेँ मैले, कानुनमा छ एमआरपी। म्याक्सिमम् रिटेल प्राइस भनेको कन्ज्युमरले ट्यान्जेबल रूपमा, पारदर्शी रूपमा त्यो प्राइस देख्नु पऱ्यो भनेको हो है। अब उहाँहरू त्यो लगाउन पनि नचाहने, 20% हामी कालो बजारबाट पनि हामीले हटायौँ, त्यो पनि उहाँहरूले हटाउनु भयो, एमआरपी पनि लाउन नचाहने। बिल बिजक त बहुत टाढाको कुरो भयो यो, 70%ले त बिल बिजकै जारी गर्दैनन् नेपालमा। यो कुरो जम्मा गर्नुहोस् त, 12 खर्ब उठ्छ कि 24 खर्ब उठ्छ। यो अहिले दिएको राजस्व त अनुदान हो क्या, कल्याणकारी अनुदान हो यो।
व्यापारीले आफूले चाहेको तिरेको छ,
उहाँहरूले चाहेको यति हो भनेर दिएको अनुदान हो यो, होइन? त्यस कारणले के छ भने कि यसमा मलाई दुस्साहस भन्नु पऱ्यो, मलाई सोध्नु पऱ्यो, म जस्टिफाई यो ठाउँमा सुधार गर्नुहोस्, पैसा आउँछ, होइन? त्यस कारणले हाम्रा धेरै इन्स्टिट्युसनहरू छन् यो काममा, तर हामी आइसोलेटेड भएर बसिरहेका छौँ। यसले गर्दा हामी बिस्तारी, होइन, हुन त प्रोएक्टिभली भोलि डिसिजन होला, मैले पनि यो निराशावादी कुरो गर्नु मिल्दैन, आशावादी नै हुनुपर्छ, किनभने समय आशावादी समय छ। तर के छ भने यसलाई सुधार नगरिकन शिक्षा क्षेत्र पनि त्यस्तै लथालिङ्ग छ, प्राइभेट एजुकेसन कन्सल्टेन्सी अहिले सुनिहाल्नु।
त्यहाँ पनि हात हाल्नुपर्छ तपाईँले।
मैले हाताले 28वटा स्कुलहरू अनुगमन गरेँ जसले इन्टरनेसनली सम्बन्धन नै लिएको छैन, उहाँहरूले इन्टरनेसनल सम्बन्धन भनेर विद्यार्थीबाट फी उठाइरहनु भएको छ, 1 लाख 1.5 लाख विद्यार्थीबाट फी उठाउनु भएको छ, अनुमति कोहीबाट लिनु भएको छैन, होइन? त्यस्तै गरेर तपाईँको अन्तर्राष्ट्रिय सम्बन्धन भनेर एक क्लासको विद्यार्थीले 18,000सम्म फी लिनुभएको छ। अभिभावक बोल्न सक्दैनन्, छोराछोरीको विषयमा बाबामा बोल्न सक्दो रहेछ, होइन? तर गुनासो त छ त, भुसको आगो भित्रभित्रै जलिरहेछ त। त्यस्तै गरेर तपाईँको चाहिँ यो हेर्नुहुन्छ, यो के भन्छ कन्सल्टेन्सीहरू, विद्यार्थीहरू गइरहेछन् युनिभर्सिटी, काम नलाग्ने छन्, कामै नलाग्ने युनिभर्सिटीमा पठाइरहेछन्, होइन? अब कस्तो छ, सङ्घले पनि अनुमति दिइरहेछ, प्रदेशले अनुमति दिइरहेछ, जहाँ कि प्रदेशले अनुमति दिनै पाउँदैन हाम्रो सङ्घीयता अनुसार। तर हामीले त्यसमा प्रश्न उठाएको त छैन, किनभने हाम्रो त्यो काम होइन, कानुन लागू गर्ने मात्रै हो। त्यसले गर्दा के छ भने पैसा सबै हुन्डी, अनौपचारिक क्षेत्र अनुमति नलिएका संस्थाहरूले यदि कार्यक्रम सञ्चालन गर्छन् भने त ब्याङ्किङ कारोबार भएन। भनेदेखि के छ भने शिक्षा क्षेत्रमा यो छ, सेवा क्षेत्रमा छ, अझ हामी त स्वास्थ्य क्षेत्रमा गएकै छैनौँ, त्यो पनि कन्ज्युमर साइड त हो त। अहिले बजारमा लगभग लगभग उद्योग र आयातित सबै वस्तुहरूमा एमआरपी लगाउने कोसिस गर्ने र 4 महिनामा लगभग 70% सेक्टरमा एमआरपी लागिसकेको छ। अब भोलिदेखि यो कन्टिन्यू हुन्छ कि हुँदैन त? अब
त्यही एमआरपीमै कुरो नमिलेर तपाईँलाई हटाइएको भन्ने चाहिँ बाहिर छ।
केमा कुरो नमिल्ने त? एमआरपी भनेको म्याक्सिमम रिटेल प्राइस हो। न उहाँहरूको नाफा घटाएको छ, न लगानीमा नियन्त्रण गराएको छ, न कन्ज्युमरहरूले लिने प्रोफिटमा उहाँहरूलाई घटाइदिएको छ।
व्यापारीले ठग्न पाए त पाउँदैन नि त।
मैले अघि खरिद बिक्रीको कुरो गरेँ त, त्यहीँभित्र पैसो छ भने जसलाई पनि खरिद गर्न पाइहालियो नि, पाइएन र? अब कति दिनसम्म ठिकै छ त, हामी त उत्तरार्धमा पुगेका छौँ, भविष्य त पक्कै राम्रै होला। तर यो तरिकाले कुनै पनि स्वाभिमानी कर्मचारीलाई, कर्मचारी पनि कोही कोही स्वाभिमानी हुन्छन्, कोही कोही स्वाभिमानी हुन्छन् कि, त्यस कारणले स्वाभिमानी कर्मचारीहरूलाई पनि यसरी डिमोरलाइज गर्ने, मैले आफूलाई स्वाभिमान भने होइन, मभन्दा स्वाभिमानी कर्मचारी पनि डिमोरलाइज भएर बसेका छन्। त्यस कारणले यो तरिकाले हामीले कि ब्युरोक्रेसीलाई टोटल लिक्विडिटीमा लगेर यसलाई रिफर्म गर्नु पर्यो र पोलिटिक्सले यसलाई एक्सेप्टेन्स गर्नु पर्यो, होइन भनेदेखि यस्तो तरिकाले यो कठपुतली बनाएर 5 महिनामा सरुवा गरेर न नियम न कानुन न रिभ्यू, अब 5 महिना 6 महिनामा आज 60% सहसचिव 5-6 महिना सरुवा भएको छन्, कोही बोल्नेवाला छैन। हेर्नुहोस्,
यस्तो निरीह चाहिँ कर्मचारी किन भए पारियो कि किन?
होइन यो पारियो नि त, पारियो भन्दा कर्मचारी आफ्नै पनि कमजोरी छ। जस्तै मैले अहिले चाहिँ प्रोएक्टिभली भएर तपाईँहरूको अगाडि एक्सट्रोभर्ट भएर कुरो गरेँ नि त, अब म के यो स्वीकार्य छु र? पारियो भने म स्वीकार्य छु र?
अथवा तपाईँ मन्त्रीको कतैको ढोका शक्ति केन्द्रको ढोका ढक्राउन जानुभयो भए त तपाईँ टिक्न पनि सक्नुहुन्थ्यो नि त।
नो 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 नेभर। म आजसम्म मेरो 33 वर्षको 34 वर्षको जागिरमा मैले सरुवाको लागि म एक दिन पनि हिँडेको छैन र मेरो 75% जागिर मेरो जिल्लातिर छ, होइन? भन्नु मतलब म दुर्गमसम्म बसेर मुगुसम्म बसेर काम गरेको छु। त्यसले गर्दा आजसम्म मैले सरुवा त नभनौँ, म वास्तवमा भन्यो भने नेताजीहरूलाई कसैलाई पनि चिन्दिनँ, आफ्नै मन्त्रीज्यूसँग पनि अनौपचारिक र म ठिक्क जस्ट बोलाएको मिटिङ भन्नु मतलब, तर म रिजल्टमा फोकस छु, कानुनमा फोकस छु, कन्ज्युमरप्रति फोकस छु, होइन? मैले के गर्नुपर्छ अहोरात्र म उनीहरूका लागि खट्छु, त्यो संस्था बनाउनलाई खट्छु, कर्मचारी सेटिस्फ्याक्सन बनाउनलाई खट्छु, संस्थाको व्यवस्थापन परिवर्तन नयाँ खालको भिजन ल्याउँ भनेर चाहिँ काम गर्छु। अब त्यो मन पराउँदैन नि यहाँनिर। यो भनेको त चलिरहने प्रक्रिया हो,
तपाईँले चाहिँ अहिलेको दामोदर भण्डारीजी उद्योग मन्त्रीलाई भन्नुभयो नि त किन यस्तो अन्याय गर्नुहुन्छ भनेर, अन्याय भयो त।
होइन? अन्याय र न्याय भन्ने कुरो के हो त? अब मेरो लागि त्यो अन्याय होला, उहाँहरूलाई त्यो न्याय होला। मेरो अन्याय भन्ने कुरो युनिभर्सल हुन्छ र भने, होइन? युनिभर्सल भइदिएदेखि त अनि किन यस्तो हुन्थ्यो? यो अन्याय त्यो त विजडमको कुरो भयो क्या, विवेकको कुरो भयो क्या त्यो। कसरी न्याय? म एउटा कानुनभित्र परिधिभित्र बसेको मान्छे, एउटा A4 साइजको सरुवा कागजमा म सरुवा भएर हिँड्छु, म कसैसँग कम्प्लेन गर्न गइनँ त मेरो सरुवा भयो भोलि हिँड्छु। कसरी अन्याय? अन्याय भनेको त
तपाईँलाई बिचबिचमा त त्यहाँबाट केही चेतावनीहरू त आएको थियो होला, तपाईँ यसो नगर्नुहोस् है, यसो नगर्नुहोस् है।
कानुन विपरीत काम होइन, यस्तो हो, कानुन विपरीत काम गरेको कुरामा पो चेतावनी होइन त, हामी त लिखितै चेतावनी आउँछ। तर जब मौखिक चेतावनी आउँछ भने यदि स्वार्थ मिसिएको छ कि छैन त्यो चेतावनीमा?
तपाईँलाई मौखिक चेतावनी त आयो नि त।
आएन, आउँदै आउँदैन, किनभने होइन त्यो कानुन विपरीत भए पो आउँछ चेतावनी।
तपाईँले त्यत्रो विद्यालयमा जानुभयो, ती विद्यालयहरूका मालिक त त्यहाँ पुगे,
त्यो त पुग्छ नि त, उनीहरू अप्ठ्यारो परे पुग्दैनन्। अनुमति नलिकन पैसा उठाउनुहुन्छ तपाईँ भने कि यो देशमा सरकार, यो देशमा
त्यही भएर त मन्त्री या सचिवले तपाईँलाई त्यो विद्यालयमा त्यो अनुगमन नगर्नुहोस् भने होला नि त नि,
म त्यो चाहिँ मान्दिनँ, होइन, भन्ने ठाउँै छैन त कसरी भन्नु के?
भन्न त भने नि तपाईँलाई।
कानुन विपरीत हो भने एउटा चिठीमा सिद्धिहाल्छ कुरा, एउटै चिठीमा, होइन? केही नै गर्नुपर्ने, लेटरमा तपाईँले यो के कारणले यो काम गर्नुभएको हो, 24 घन्टाभित्र तपाईँले यो जवाफ दिनुहोस् भन्ने बित्तिकै मैले भोलिदेखि यो सबै छोडिदिनुपर्छ। गर्नै हुँदैन। हामी जस्तो पुरानो कर्मचारीले त झन् त्यस्तो काम गर्नै हुँदैन। हामीले नै बुझ्यौँ भने हामीभन्दा तलका कर्मचारी अथवा भर्खर खालका हामी त उदाहरणीय हुनु पऱ्यो नि त। हामी त त्यस्तो काम गर्दै गर्दैनौँ। कोहीसँग
तपाईँलाई फेरि कसरी टिकिरहन्छ त्यहाँ भन्ने पनि त जान थाहा छ नि,
मलाई चिन्ता छैन त्यसको, थाहा छ टिक्ने तरिका त मलाई कर्मचारी मजाले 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 टिक्न सक्छु।
थाहा त छ नि त। तपाईँ चाहनुभयो भने अहिलेकै उसमा टिक्न सक्नुहुन्छ नि त, त्यो फेरि आइडिया नभएको पनि होइन।
तपाईँ राम्रो छ नि, मलाई टिक्ने तरिका थाहा छैन होला र? पुरै 2 वर्ष टिक्न सक्छु म अथवा मेरो टेन्युरभरि म त्यहाँ टिक्न सक्छु। किन साथीहरू टिकिरहेछन् त? आखिरमा एउटै हो, रिजल्ट त कहीँ पनि देखिएको छैन, होइन? गभर्नेन्समा रिजल्ट त देखिएको छैन। मैले भने नि त, जो तपाईँको आन्तरिक राजस्व विभाग कस्टमदेखि लिएर सारा आउँदा किन लिकेज भइरहेछ? छ नि त हामीसँग 75वटा जिल्ला छन् यो अनुगमन गर्ने, रेगुलेसन गर्ने निकाय, कसरी टिकेका छन् त?
टिकिरहने चाहिँ तपाईँसँग पनि छ, तपाईँसँग छ आइडिया, तर त्यो प्रयोग गर्नुहुन्न।
हुन त त्यहाँभित्र पनि आफ्नै पीडा होला। छ छ छ मसँग छ 100%। म अहिले यो विषयमा काउन्सिलिङ गर्छु।
तपाईँलाई अनि पैसा चाहिँदैन, नेपाल सरकारले त पुग्दैन त नि, पुग्दैन नि त।
दिएको छ पैसा मलाई पुगेको छ होइन, अथवा त्यतातिर मेरो दिमागमै छैन के, त्यो मेरो दिमागले त्यो कुरोको प्रश्नै गर्दैन के। प्रश्न गरेपछि नै उत्तर खोजिन्छ।
नेपालका कर्मचारीले घुस खाँदैनन्, उपहार लिँदैनन् भनेर भने
अचम्मै हुन्छ यो, अचम्मै पत्याउँदैन, मलाई पनि पत्याउँदैन।
पत्याउँछन् त मान्छेले।
मैले यो भनिराखेको कुरा तपाईँको सुनिरहेको छ नि, तर क्वेसन गरिरहेछ भन्न त भन्छ, भित्रभित्रै कति यसले कति सम्पर्क गरिसक्यो होला, भित्रभित्र एउटा यसले एउटा स्टाइल छ, बाहिर अर्को स्टाइल देखाएको छ भने त्यो स्वाभाविक मान्छेको एनालाइसिस गर्छन्। त्यो आत्मसम्मान, आफ्नो आत्ममनोरञ्जन, आफूमा सन्तुष्टि हुनु पऱ्यो नि त। तपाईँसँग यदि मैले गरेँ भने तपाईँसँग आँखा जुदाएर कुरा गर्न सक्दिनँ म। त्यो कर्मचारी जो मान्छे शिर उठाएर सिधै आँखा जुदाएर कुरा गर्छ, आफ्नो लिडर छ भने त्यसमा केही न केही गुण छ भन्ने मान्नु पऱ्यो है। त्यो हो। तपाईँले त प्रमाण ल्याउनु भयो भने म बर्बाद भइनँ अहिले। तपाईँहरू त यत्रो देशको सबभन्दा ठुलो मिडिया मान्छु यसलाई मैले भने, अनि तपाईँको अगाडि यो सर यो फलान दिन त यो यस्तो आयो नि त कुरो भनिदिनु भयो भने त अहिले मैले यहाँ कि छोडेर हिँड्नु पऱ्यो होइन। त्यो कन्फिडेन्स नभइकन यहाँ यस्तो तरिकाले यो भाषामा तपाईँसँग शिरमा आँखामा आँखा जुदाएर म टकिङ गर्न सक्दिनँ, किन बजार बहुत खुल्ला छ, सम्बन्ध बहुत नजिक छ यहाँनिर, जसले सक्यो जसको सुकै इन्फर्मेसन लिएर बसेको छ यहाँ। कसैले मैले लुकेर यो कुरो गरेँ त्यसलाई थाहा छैन होइन, त्यो भित्र कुरो भइरहेछ, त्यहाँ चारजना मिलेर चौतारीमा कुरो गरिरहेछन्। अहिलेको नेपालको सबै कुरो यही हो, हामीले बडा राम्रो तरिकाले गरेका छौँ भन्ने हो, चौतारीमा कुरो भइरहेछ, त्यो चौतारीले निर्णय गर्छ क्या भोलि। त्यसले गर्दाखेरि यो के छ भने मैले यो काम गरेको भनेको वास्तवमा भन्यो भने मैले प्रयोग गरेको हो आफूलाई,
ए,
मैले आफूलाई प्रयोग गरेको हो यहाँ होइन। म रियालिटीको यतिसम्म नजिक जाँदाखेरि कस्तो हुन्छ त प्रतिक्रिया भन्दा यही हो प्रतिक्रिया। त्यस कारणले I'm very satisfied. मैले जे रिजल्ट खोजेको थिएँ त्यो रिजल्ट पाइरहेको छु, फरक छैन यसमा।
तपाईँलाई थाहा थियो कि म यो
मलाई थाहा छ, मैले आउँदैखेरि भनेको थिएँ, सायद मन्त्रीज्यूलाई पनि मैले यो कुरो भनेको थिएँ,
ए
मेरो टेन्युर धेरै दिन नहुन सक्छ, किनभने मलाई यो विषयमा काम गर्दाखेरि म कुनै चिजको अपेक्षा नराखिकन काम गर्छु, त्यतिखेर कानुनको कारण हुन्छ र यसले बजारमा धेरै मान्छेलाई अप्ठ्यारो पर्छ भन्दा उहाँले पनि मलाई के भन्नुभएको थियो भने जानुहोस् रिजल्ट दिनुहोस् भन्नुभएको थियो। आज रिजल्ट त आयो, तर मेरो सरुवा भयो
रिजल्ट आउन खोज्दै थियो।
आउँदै खोज्दा अहिले सबै मान्छेहरूले जब रिजल्ट भनेको के हो त भन्दा रिजल्ट भनेको ट्यान्जेबल हुँदैन कहिलेकाहीँ। जस्तै अहिले एमआरपीको कुरो जन जनमा पुर्याइदियो भने एमआरपी पब्लिकले खोजिदियो भने बजार सप्रियो, बिल बिजक पब्लिकले मागिदियो भने बजार सप्रियो, पब्लिकका हातमा छ, कन्ज्युमरका हातमा छ बजार, कन्ज्युमर नै आइसोलेटेड छ, कन्ज्युमरलाई नै हप्काएर पठाइन्छ, कन्ज्युमरलाई अतिरिक्त पैसा लिइन्छ बिल खोज गर्दा होइन। त्यसले गर्दा के छ भने तपाईँको यो कन्ज्युमरले जुन तरिकाले पैसा तिरिरहेका छन् यो पैसो मात्रै हामीले ट्याक्समा पुर्याइदियो, हाम्रो चाहिँ ट्रेजरीमा हामीले बाइचान्स पुर्याइदियौँ भने होइन हाम्रो इकोनोमी 3 into 3 हुन्छ। डाक्टर युवराज खतिवडाको एउटा कार्यक्रम थियो, उहाँ पनि आउनुभएको छ, उहाँलाई पनि भनेको छु मैले, विभिन्न नेतृत्व तहलाई पनि यो कुरो सुनाइदिएको छु, हुन्छ सुधार गरौँ, फाइन ट्युनिङमा छौँ हामी। तर अब के छ भने यसले चाहिँ यसरी 5-5 महिना कर्मचारी सरुवा गरेर होइन यो धेरै विज्ञहरूले विरोध गरिरहेछन्, मलाई मात्रै होइन, यो भनेको हामी प्रयोग हुँदैछौँ।
तपाईँले त्यहाँ 5.5 महिना बस्दाखेरि एकदमै धेरै दर्दनाक देखेको कुरा चाहिँ के हो? एउटा
बजार, किन मेरो सेक्टरै बजार हो।
बजारभित्रको पनि, एउटा त्यहाँभित्र पनि कसरी ठग्दा रहेछन्, ठगिँदा रहेछन्।
अब त्यो त के छ भने तपाईँलाई व्यापारीलाई उहाँहरू पारदर्शी हुन चाहनुहुन्न, चाहे शिक्षा होस्, चाहे कमोडिटी सेक्टर होस्, चाहे सर्भिस सेक्टर होस्, उहाँ पारदर्शी तरिकाले चाहिँ कन्ज्युमरलाई तिम्रो यति पैसा लाग्छ, तिमीले यति दिनुपर्छ भनेर उहाँहरू भन्न चाहनुहुन्न। यसलाई उहाँहरू आफ्नो लिमिटेसन ठान्नुहुन्छ, बन्धन ठान्नुहुन्छ, सरकारले गरेको नियन्त्रण ठान्नुहुन्छ उहाँहरू है। यो भनेको संसारको बजार हेर्दाखेरि दर्दनाक अवस्था हो एउटा कुरा। र तपाईँले अहिले लगाइरहेको, हामीले कन्ज्युम गरिरहेको यो के अरे ग्रिन च्यानलबाट आएको छ कि रेड च्यानलबाट आएको छ भन्ने कुरा हामीलाई थाहा छैन होइन। यसलाई त कन्ट्रोल गर्नु पऱ्यो त होइन। त्यसले गर्दाखेरि के छ भने यसले गर्दा धेरै कमोडिटिजहरूको नाम अहिले नलिउँ होइन, धेरै कमोडिटिजहरू छन् जुन हामीले अनुमति नदिएका कमोडिटिज बजारमा छन् र कसिएर बजारमा कन्ज्युमरले पैसा तिरेको छ, कसेरै तिरेको छ है, फेरि कुनै कम्प्रोमाइज नभए त। अनि कन्ज्युमरले तिरेको पैसा चाहिँ स्टेटमा गएको छैन। अनि हामी राजस्व खोज्दा कहाँ खोज्दैछौँ राजस्व? हामी छुटमा राजस्व खोज्दैछौँ है। त्यसले गर्दाखेरि यो दर्दनाक स्थिति भनेको हाम्रो क्वालिटीलाई क्वालिटीमाथि त हामीले पुग्नै सकेका छैनौँ हामी।
बजारको पनि कुनै सेक्टर पनि तपाईँले त्यो राम्रो देख्नु भएन, कुनै सेक्टर पनि इमान्दार।
अब एउटा उदाहरण दिन्छु तपाईँलाई।
हजुर,
दिनको 1 अर्बको मासु बिक्री हुन्छ काठमाडौँमा, दिनको 1 अर्बको तरकारी र फलफुल बिक्री हुन्छ।
सबै किसिमको।
हेर्नुहोस्, यो सानो मार्केट होइन यो है। त्यसपछि अरू पेरिसेबल प्रोडक्टहरू र गुड्सहरू कति बिक्री हुन्छ, एक कुरा 1 रुपियाँ पनि तपाईँको ट्रेजरीमा जाँदैन है। 70% पसलहरूले बिल बिजकै जारी गर्दैनन्, उनीहरूको खरिद बिल कति हो र बिक्री बिल कति हो भन्ने कुरै थाहा छैन है। तपाईँ के अरे बौद्धको महाबौद्धको बजार र रञ्जना गल्लीका कपडा पसल गएर हेर्नुहोस्, सबै पोके व्यापारीहरूले चाहिँ व्यापार गरेका छन्, 1 रुपियाँको पैसा जारी गर्दैनन्। अहिले जुत्तामा हामीले एमआरपी लगाएर बिल बिजक जारी गर्न सुरु गरेका छौँ। उनीहरूलाई पनि 30 गतेको टाइम दिएको थियो त्यहाँको कपडा पसलेहरूलाई कि हामी 31 गतेपछि आउँछौँ भनेर। अब मेरो सरह भइगयो, ठिकै छ, अरूले आउँ गर्नु होला यो कुरा है। त्यस कारणले के छ भने अब तपाईँ अन्य सेक्टरहरूमा जानुहोस् होइन, सबै सेक्टरहरूमा के छ, पारदर्शी छैन, कन्ज्युमर फ्रेन्डली छैन मार्केट। तर कन्ज्युमरले त कन्ज्युम गर्नै पर्छ, कन्ज्युमरले कसिएर पैसा तिरेको छ
यो सबैको संरक्षण चाहिँ कसले गरेको छ त? राजनीतिले?
होइन। यो अब के भयो भने राजनीतिले यसको चाहिँ अब बहुत टाढा गइसक्यो यो बजार,
ए, राजनीतिबाट पनि
राजनीतिबाट पनि टाढा गइसक्यो, राजनीति पनि यसैभित्र डुबिसक्यो क्या, डुब्नु हुँदैन थियो।
कसले गर्छ? ए,
जतिसुकै उहाँहरूले चाहिँ कडा कुरा गरे पनि यो जतिपय विषयहरू चाहिँ बजारले उपलब्ध गराइदियो क्या उहाँहरूलाई। त्यसले गर्दाखेरि राजनीति त्यहाँ सुधार गर्नलाई टाइम छैन, टाइम लाग्दैन। तर यसरी 5-5 महिनामा कर्मचारीलाई डिमोरलाइज गर्यो भने कर्मचारीले मोटिभेसन भएर अर्को डिजी साहब आउँदै हुनुहुन्छ, अब पक्कै आउनुहुन्छ नि म हिँडेपछि त, उहाँको पनि 5 महिना हो
यदि काम गर्नुभयो भने
काम गर्नु होइन, नगरे पनि स्वार्थ पुरा गर्न सक्नुहुन्न नि, उहाँ पनि स्वाभिमानी नै हो नि यार। कहाँ काँधामा बन्दुक राखेर चाहिँ अर्का आफ्नो काँधामा बन्दुक राखेर चाहिँ गोली पड्काउनुहुन्छ उहाँले, सिग्नेचर मैले गर्नुपर्छ, यो त सबैलाई थाहा छ त। अहिलेको हेर्नुहोस् अख्तियारका मुद्दाहरू, सबै कर्मचारीहरू फसिरहेका छन्, कर्मचारी पनि सबै कस्ता कस्ता छन् म यसको विश्लेषण त गर्दिनँ, तर त्यहाँ गएर हेर्नुहोस् न ल, अहिलेसम्म 30-35 जना डिजीहरूको नाम छ त्यहाँ, प्रत्येकको टेनर 5 महिनाभन्दा बढी छैन नि त, किन भएको त? ल म त कडै भएँ अरे, मैले त ऊ नै गरेँ अरे, ती अरू त नरम थिए त, दिनदिनै नमस्कार गर्न जान्थे त, किन भएन तिनीहरूको 5 महिना, किन सरह भयो त? ती पनि त स्वाभिमानी छन् नि त
त्यो किन हुन्छ भन्ने कुरा चाहिँ मेरो प्रश्न क्या,
होइन। 2-4 दिन उनीहरू लुकाउँछन् आफ्नो गुण, 3-4 महिना 4-5 महिनामा त गुण बाहिर निस्किहाल्छ नि त। इजी वेमा त सबै हिँड्न खोज्छ, त्यो स्वार्थकै लागि हो, स्वार्थ पुरा हुँदैन।
त्यो यस्तो किन हुन्छ भन्ने नि। स्वार्थ भन्दा अलि कडा शब्दमा भन्दाखेरि माथिल्लो निकायले तपाईँलाई निश्चित केही रकम तोकेर डिजी बनाएको हुन्छ, त्यो फुलफिल गर्न सकेन भने सरुवा गर्छ।
अब प्र्याक्टिकल्ली ममा चाहिँ यो कुरो लागू भएन, त्यस कारणले आफूसँग लागू नभएको कुरोलाई मैले भन्न मिल्दैन, बजारमा सुनिने कुराहरू त छन् नै।
ए,
तर के छ भने यही स्वार्थले नै काम गरिरहेको हुन्छ कि। जस्तै मैले अनुगमन गरिदिएँ ठुलो पार्टीलाई होइन, ऊ त जे do and die जे गर्न पनि तयार हुन्छ नि त। अब त्यसका लागि भोलि आएर मैले तयार भयो ठिकै छ, हिजो अनुगमन गरेँ आज जाऊ भनौँ भने त अनि के म चाहिँ मैले के त्यो स्वाभिमानलाई गुमाउँछ? कसैले नगुमाउन सक्छ, कसैले गुमाउन पनि सक्छ है।
तपाईँलाई पनि आयो होइन प्रस्ताव, कति आयो कति नि होइन?
यो स्वाभाविक कुरा हो यो है, स्वाभाविक कुरा।
अनि तपाईँ नबिकेपछि माथि गए।
अब होइन यसले कुरै सुन्दैन। अब मलाई त यो त उद्दण्ड अथवा हामीलाई दुःख दियो होइन, यसले त हामीलाई कुरै सुन्दैन भन्ने खालका कुराहरू आयो नि त। त्यहाँ आएपछि त यो हो कि क्या हो साँच्चै भन्ने खालको पर्न पनि सक्छ माथि। तर त्योभन्दा ठुलो त अर्को स्वार्थले काम गरिरहेको हुन्छ नि त। त्यतिसम्म त सायद नेपालमा धेरै मिडियाहरूले पनि कभरेज गरिरहेको छन्, यो कुरो बुझिया हुन्छ कि के चाहिँ बजारमा अप्ठ्यारो पर्यो त यसले? केही पनि अप्ठ्यारो पर्दैन, न विदेशी उहाँहरूले हामी यस्तै भयो भने उद्योगै विदेशिनुपर्ने स्थिति आउने अनेक खालका। तर यसले त त्यो त एउटा भाष्य मात्रै तयार गरेको हो नि त। हामीले भनेको त कन्ज्युमरले तिरेको पैसा लगेर गर्दै हो, अरू कन्ज्युमरबाट धेर होइन। कन्ज्युमरले जति पैसा दिन्छ त्यसको बिल देऊ, कन्ज्युमरले तिरेको पैसा लगेर ट्रेजरीमा हालिदेऊ, त्यो तिम्रो गोजीमा हाल्न पाइँदैन भने मात्रै हो। अहिले मैले परामर्श सेक्टरहरूलाई चाहिँ अनुमति लिएर सञ्चालन गर, यहाँ बिल बिजक पनि छैन, राजस्व गुमिरहेछ, कर्मचारी विदेशीमा गएर युनिभर्सिटीमा विद्यार्थी अल्मलिरहेछ। अहिले यति विद्यार्थी अल्मलिया छ हेर्नुहोस्, युनिभर्सिटीमा गयो, कुन युनिभर्सिटी कुन ब्रान्डको युनिभर्सिटी, कति पैसा लिने, कुनै चिजको एसुरेन्स छैन, खोज्न आए पनि अनुमति लिएकै छैन, भाग्यो कन्सल्टेन्सी। त्यस कारणले यस्ता खालका विकृतिहरूलाई अब कतिपय विद्यार्थीहरूबाट त मैले फेरि पैसा पनि फिर्ता गराइदिएँ, धरोटी ल्याएका पैसाहरू पनि फिर्ता गराइदिएँ है। यो सुनिदिने मान्छे पनि छैन क्या यहाँनिर। पब्लिकको जुन गुनासो, कन्ज्युमरको गुनासो स्ट्रङली उसलाई चाहिँ के रहेछ मार्का भनेर सुनिदिने पनि कोही भएन। त्यसलाई सुनिदिँदा पनि बाइचान्स तपाईँले राम्ररी सुनिदिनु भयो भने पनि तपाईँको सर हुनसक्छ।
सर त्यसरी नै हुनसक्छ। तर तपाईँले भने जस्तो जसलाई तपाईँले भन्दै हुनुहुन्छ तिनीहरूलाई को पनि समस्या त होला नि त नि। जस्तै के केले भन्छन्, जस्तै ढुवानीको लागतको एउटा कुरा छ, अनि हाम्रो जुन खालको चाहिँ भौगोलिक कठिनाइ छ त्यसले गर्दाखेरि एमआरपी तोक्नलाई अलिक कठिनाइ भएको भन्ने उनीहरूको कुरासँग।
होइन, यो चाहिँ भाष्य तयार गरेको कि हामीमा के भइदियो भने प्राय गरेर हामी पढ्नै छोड्यौँ क्या, आजकल अध्ययन गर्नै छोड्यौँ। हाम्रो पछाडिको कल्चरले के हो लिट्रेचरै पढ्न छोड्यो क्या। लोकसेवा पास गरेपछि पनि नपढ्ने, यता युनिभर्सिटीमा सिद्धियो कि प्याकअप। अथवा व्यापारीहरूमा त यति प्याकअप देखियो। 2085 सालमा उपभोक्ता संरक्षण ऐनले ल्याएको एमआरपी 82 सालमा थाहा छैन भन्नुहुन्छ क्या उहाँहरू।
75 सालमा ल्याएको
75 सालमा ल्याएको ऐन 2082 फाल्दाखेरि 20% फाल्दाखेरि चाहिँ उहाँहरूलाई तुरुन्तै थाहा भयो। त्यो 20% पनि 73 सालमा मैले आएर 20% खोजेपछि अलिकति त्यसको सेन्सिटाइज भएको थियो। त्यसपछि 82 सालमा 7 वर्षसम्म उहाँहरूलाई ऐन थाहा छैन। अहिले भन्नुहुन्छ हामीलाई थाहा छैन, तर छुट दिने कुरा 24 घन्टामा लिनुहुन्छ क्या उहाँहरूले। अहिले सरकारले अहिले तुरुन्तै अहिले 2% छुट दियोस् त कुनैमा, ओहो अघि नै गइवरी छुट लिइहाल्नुहुन्छ उहाँहरू।
त्यो 20% त लिइहाल्नु भएन
तर कर्तव्य पालन गर्ने भयो 82-85 सालको ऐन थाहा छैन, 75 सालको यो इन्टरनेसनल स्ट्यान्डर्डको ऐन हो।
75को।
फेरि यो एमआरपी भनेको नेपालमा एमआरपी भनेको इन्टरनेसनल स्ट्यान्डर्डको मूल्य निर्धारण गर्ने पद्धति हो।
उपभोक्ता संरक्षण ऐन
त्यो हाम्रो मात्रै होइन, इन्डियाको 100मा 100% प्रोडक्टमा एमआरपी छ। तर यी त्यसैको 70% हामी ट्रेड गर्छौँ, हामी यहाँ एमआरपी नलगाउँदैनौँ भन्छौँ है। एजेन्सी कठिनाइ केही पनि छैन, केही पनि छैन।
उनीहरूको पनि केही कठिनाइ थियो कि बुझिदिनु पर्थ्यो कि भन्ने।
तपाईँले जतिमा सामानले उत्पादन गर्नुभएको छ या सामान उत्पादन गर्नुभएको तपाईँका सबै एक्सपेन्डिचर कस्टहरू घटाएर अन्तिम बिन्दुमा एमआरपी लगाइदिनुहोस्। अनि भन्नुहुन्छ हामी महँगो पर्छ उपभोक्ता, त उपभोक्ताको चिन्ता नगर्नुहोस्, किनभने तपाईँले उपभोक्तालाई सस्तोमा माल दिनुभएको छैन है।
दिएको नठगिदिनुहोस्, उपभोक्ताले दिएको राज्यलाई नठग्नुहोस्।
दिएको नठगिदिनुहोस्, उपभोक्तालाई जति दिएको छ त्यो राज्यलाई उपभोक्तालाई नठग्नुहोस् त म भन्दिनँ, किन उपभोक्ता बाइचान्स ठगियो भने पनि थोरै पैसा त ट्रेजरीमा गयो नि त। तर त्यो ट्रेजरीमा पुर्याइदिनु भएन त्यसको त्यो चाहिँ माताको यो मातृ अपराध लाग्छ भन्छु मैले। म त्यतिसम्म भन्न तयार छु है। यदि त्यो पैसा खानुभयो तपाईँले भने, त्यो किसानको पैसा पनि खाइरहनु भएको छ तपाईँले,
अब अन्तिमतिर छु, तपाईँले बजारलाई राम्रो बनाउन खोज्दै हुनुहुन्थ्यो, सबैलाई एउटा जे हो ऐन नियममा बाँध्ने, त्यसले राजस्व पनि बढ्थ्यो, सबैलाई ठिकै ठाकै हुन्थ्यो। तर त्यो कुरो तपाईँभन्दा माथिकालाई पचेन, तपाईँको सर भयो।
पचेन पचेन।
कुरो यति नै हो। अब अन्तिममा एउटा तपाईँलाई मैले सुनेको आजै मात्रै एकजनाले मलाई भन्दै हुनुहुन्थ्यो मन्त्रालयकोले, तपाईँले यो सबै त गर्नुभएको हो, उहाँले पनि भन्नुभयो मलाई, तर उहाँको चाहिँ तपाईँलाई थाहा होला सोध्ने बित्तिकै ललितपुरको कुनै कार्यक्रममा तपाईँ व्यापारीकै प्रमुख अतिथि बनेर गइदिनु भयो भन्ने खालको केही छ तपाईँलाई जानकारी?
यस अफकोर्स ए छ, म गएकै हो।
त्यो अलिक विवादास्पद कार्यक्रम
उद्योग वाणिज्य सङ्घले बोलाएको थियो। मैले एमआरपीको विषयमा मेरो काम भनेको सेन्सिटाइज गराउनु हो बजारमा। उहाँहरूले नै मन्त्रीज्यू बसेकै ठाउँमा उहाँहरू नै बसेर हामीलाई अन्तर्क्रिया चाहियो भन्नुभएको छ उहाँहरूले। यो विषय मैले एमआरपी बाहेक अरू विषयमा त म बोलिनँ, भोलि पनि जाँदैछु स्टाफ कलेजमा
व्यापारीहरूकै कार्यक्रममा
व्यापारीहरूकोमा भोलि म त्यहाँ पनि कुनै जुनसुकै पार्टी होस् मलाई बोल्नु, म पार्टीको बारेमा बोल्दिनँ, म एमआरपीको बारेमा बोल्छु होइन। एउटा के छ भने एउटा राष्ट्र सेवकको एउटा उद्देश्य के हो भने यसलाई कानुनी कुरालाई प्रचार प्रसार गरिदिनु पनि हो। यो चाहिँ के हो भने उही स्यालले पाठालाई चाहिँ किन पानी धमिलो पारिस् भनेको हो क्या त्यो है। उहाँहरूलाई लाग्ला रातो पार्टीमा गएर किन अन्तर्वार्ता दिस्, तपाईँले बोलाएको पनि के गलत हो भने भन्नुहोस्। यहाँ पनि मैले आफ्नो बिजनेसभन्दा बढी त कुरो गरेँ, अहिले पनि म बहालवाला कर्मचारी हो नि होइन, यहाँ आएर पनि मैले बोल्नु हुँदैन नि। तर कुनै पनि सीमा नाघिसकेपछि म पनि राष्ट्र सेवक पनि हुँ र यो देशको राष्ट्र जनता पनि हुँ, नागरिक पनि हुँ म।
नागरिक पनि हो, अझ पहिला त नागरिक हो नि।
पहिले त म नागरिक हुँ, अब त्यो हिसाबले हेर्न थालेँ मैले आफूलाई। मैले पहिलेदेखि नै हेरेको हो कति लिमिटेसनमा बस्ने, कोही पनि कोड अफ कन्डक्टमा नबस्ने। अनि एउटा कर्मचारीले काम गर्छ भने उसलाई कोड अफ कन्डक्टको कुरा सिकाउने, को बसेको छ कोड अफ कन्डक्टमा? भित्रभित्र शिर कोडेर कोड अफ कन्डक्टमा बसेर हुन्छ? म त यो जति बोलिरहेको छु प्रमाणका आधारमा बोलिरहेको छु होइन, हो भोलि पनि जान्छु, स्पष्टीकरण सोध्नुहोस् न मलाई। तर के छ भने मैले त यो 7 वर्षसम्म जब 2075 सालमा ऐन आएको छैन, आजसम्म हामीलाई थाहा छैन भन्छन् भने मैले बजारमा पढाउन जानु परेन,
जसले जान्दैन उनीहरूलाई त पढाउनु पर्यो।
उसलाई पढाउन जानु परेन। 7 वर्षसम्म बिचराहरूलाई थाहा छैन भने उहाँहरू सबै ह्याप्पी हुनुभयो, नबुझेको कुरो हामीले थाहा पायौँ भन्नुभयो उहाँहरूले, होइन? हुनसक्छ त्यो पार्टीको म फरक पार्टीमा गएर बोलेँ होला अनि रिस उठ्यो होला, तर मलाई लागि म कुनै पार्टीको मान्छे होइन। जसले बोलाउनुहुन्छ, आज पनि चाडा कार्यक्रम थियो, मैले अरूलाई पठाएँ, किनभने सरुवा भइसकेपछि अब जान्न भनेर म गइनँ, होइन? त्यसले गर्दाखेरि जब जब तपाईँको सिस्टमले फेल खान थाल्छ नि, त्यतिखेर कोही कोही चाहिँ बाहिर निस्केर यस्तो कुरा बोलिदिनु पऱ्यो क्या। अब त्यो अवस्थामा छ अहिले।
अहिलेको निजामती जुन प्रशासन छ एज it is अब यो पनि विघटन गरे हुन्छ।
यसरी कसरी बोल्नुहोस् न तपाईँ, 5 महिनामा जब 60 जना कर्मचारी, 5 महिना 6 महिनामा 60-70 जना सदस्य सरुवा गरिन्छ, 72 जना, त्यसमा केही टेन्युर त पुगेका पनि होलान्, कसैको माग पनि होला, कसैको घरायसी बाध्यता पनि होलान्, ती त आफ्ना ठाउँमा छन्, त्यो सधैँभरि ह्युमन बिहेभियर रहिरहन्छ।
72 जना होला होला।
तर अनिच्छा सरुवा गरेका ठाउँ त थुप्रै छन् त, किन गर्यो? अब यसरी यो मात्रै पद भने होइन मैले, अब उपसचिवको हेर्नुहोस्, सेक्सन अफिसरको हेर्नुहोस्, नासुको हेर्नुहोस्, अथवा हेर्नुहोस् त सबको सेटिस्फाई छ। अहिले त नियुक्ति खानुभन्दा सरुवाको लागि चाहिँ, सरुवा तपाईँले सुनिरहनु भएको छ, पहिलेको पञ्चायतकालको भनौँ, पहिलेको राणाकालीन पजनीभन्दा डरलाग्दो छ अहिले त, जसको एक्सेस छ, जसको पहुँच छ, होइन, खुलेआम देखिएको छ, तपाईँहरूले लेखिरहनु भएको छ, तपाईँहरूले पढिरहनु भएको छ।
त्यो निजामती प्रशासनको उच्च ओहदामा बस्ने मान्छे लाया हराएको काम बाहेक विवेकै छैन।
I think उहाँहरूले खालि अब विवेक त छ, विवेकै प्रयोग गर्न उहाँहरू, त्यो उहाँहरूमा पनि के बाध्यता छ मलाई थाहा छैन, किन हो को नि हामी अब लगभग लगभग एक प्रकारले प्रयोग भइसक्यौँ हामी अब, होइन?
प्रयोग गर्नु पर्यो नि त, प्रयोग नभएको विवेक त
यो राम्रो स्थिति होइन। यसलाई त अब रिफर्म गरेर अथवा यसलाई एमेन्डमेन्ट गरेर संशोधन गरेर मात्रै यो चाहिँ हुनेवाला छैन, देखिएन।
अहिलेको अवस्थामा चल्न सक्दैन।
कसले गर्छ, कुन मोटिभेसनमा काम गर्छ भन्नु, कुन मोटिभेसन? ल म त यस्तै भएँ अरे, ल ठिकै छ, अरूको हेर्नु न, ल अरू म त यस्तै भएँ, अरू किन 5 महिना सरुवा गर्ने त?
यो बिगाएर कसले त?
स्वार्थ समूहले। सरकारी स्वार्थ त बडा डरलाग्दो छ नि त यार।
त्यो भनेको सबै क्षेत्रमा छ।
सरकारी क्षेत्र त यस्तो छ कि तपाईँले एउटा शब्द मिलाइदिँदाखेरि, एउटा शब्द बिगारिदिँदाखेरि यहाँ देखिसक्नु भएको छ, उदाहरण थुप्रै छन्।
रामरजीको जागिरेको
एउटा शब्द मिलाउँदा र एउटा शब्द, त्यस्तो हो सरकारी क्षेत्र भनेको। र यसमा स्वार्थ लिने मान्छेहरू डरलाग्दा मान्छेहरू छन्। जबसम्म त्यहाँ सेटिङ हुँदैन तबसम्म उनीहरूलाई के विश्वास छ भने हाम्रो उन्नति नै हुँदैन भन्ने खालको मानसिकता डेभलप भइसकेको छ। र हो पनि, यदि सरकारी क्षेत्रमा यस्ता खालका गडबडी भयो भने अनि त्यसपछि केही पनि सीमान्त मान्छेहरूको त अप्ठ्यारै पर्छ।
स्वार्थ समूहको चङ्गुलमा चाहिँ प्रशासन पर्यो, हाम्रो राजनीतिक दल पनि पर्यो, सरकार पनि पर्यो।
अब त्यो बजार र सबै पर्यो,
बजारले आफ्नो नियन्त्रणमा लियो सबै।
आफ्नो बजारले अब चलमलाउन दिनेवाला छैन, चाहे जहाँसुकै भन्नुहोस् तपाईँ, है।
भनेपछि त यो उपभोक्ताको अधिकार यताउता भन्ने कुरा त गफ मात्रै पो हुने रहेछ त होइन?
अब यो उपभोक्ता अधिकार त कागजमा त लेखिएको छ, कागजमा लेखिएको छ।
गफ मात्रै रहेछ त होइन?
केही फेरि अर्को पनि म भन्छु, केही बिजनेस इथिक्स भएका लिजेन्डहरू, केही बिजनेस इथिक्स भएका राम्रा मान्छेहरू पनि छन् बजारमा, फेरि उनीहरू तडपिएका छन्, अप्ठ्यारामा छन्। यस्तै चोरी बजार र अनेक खालका पोके बजारहरूले उनीहरूलाई अप्ठ्यारामा पारेको छ। या हामी जस्तै रेगुलेसन गर्ने निकायहरूले पनि उहाँहरूलाई अप्ठ्यारामा पारेको छ, पटक पटक गरेर दुःख पनि दिइरहेछन्। कोही कोही मान्छे रुन पनि आउँछन् त्यहाँ पनि पीडा पनि छ, होइन? तर त्यो एकै ठाउँमा गोलमाल भयो कि अब को राम्रो र को नराम्रो भनेर छुट्याउन सकिएन।
त्यो गुणस्तरहीन छुट्याउन गाह्रो, गुणस्तरहीन सामान र पनि र नक्कली सामानको उत्पादन पनि त बिगबिगी छ नि, यसमा केही गर्नु हो तपाईँले?
यस्तो छ। अब यो त कस्तो छ भने नक्कली सामान भन्नाले तपाईँ एउटा ट्रेडमार्क लिएर बजारमा जानुहुन्छ, त्यो चल्यो भने अर्को ट्रेडमार्क ढ्याम्मै बजारभरि ल्याइदिने हो,
हो,
होइन? अब त्यसलाई अनुगमन गर्नु त त्यो टाढाको कुरा हो, त्यस्ता त कति छन् कति छन्। त्यस कारणले रियल व्यापारीहरू बडो कष्टमा छन्। उनीहरूले बल्ल बल्ल एउटा ट्रेडमार्कमा आफ्नो बजारमा आफ्नो आफ्नो स्थापित गरेका हुन्छन्, ब्रान्डिङ गरेका हुन्छन्।
स्थापित गरे हुन्छ, ब्रान्डिङ गरे हुन्छ, अर्को ल्याएर
अब अर्को ल्याएर यसरी ओभरलुक गरिदिन्छ कि अब त्यो कहीँ सुनवाई हुनेवाला छैन। फेरि यी हामी जस्तै कहिलेकाहीँ यसो
नक्कली आएर ले गरिदिन्छ होइन त सक्कलीलाई।
नक्कलीले सकलीलाई डोमिनेसन नै गरिदिन्छ, गरिराखेको छ। अहिले ब्रान्डहरू आइ पनि रहेको छ बजारमा, होइन? त्यसले गर्दा
बजारको अवस्था यस्तो छ, डिजीहरू 5 महिनामा तपाईँको मात्रै होइन कि यस अहिलेको हाम्रो महेन्द्रजीहरू भट्टराईहरू को को पनि त्यसै गरी सर्व भएका छन्।
सबै मभन्दा अगाडिको राजन पौडेलको 7 महिनामा, त्योभन्दा अगाडि 15 दिनमा, त्योभन्दा अगाडि 6 महिनामा, चिलवालजीको 6 महिनामा, त्योभन्दा अगाडि अब गर्दै जाँदाखेरि महेशजीको 5 महिनामा, महेश भट्टराई पनि 5 महिनामा।
महेशजी, त्यही त।
खोइ के हो त? ल म त खराब थिएँ अरे, ल ठिक छ,
भनेपछि त गाह्रो रहेछ त्यो त होइन।
होइन?
अब बन्दैन भन्ने कुरा चाहिँ निश्चित रहेछ।
अब बुझ्नुहोस्, यहाँ बन्दैन, यसरी त बन्दैन, यसरी यो बन्दैन। यसरी यो के भयो भने तपाईँले एउटा कर्मचारीलाई मात्रै होइन, एउटा कर्मचारीको टिमलाई नै ऐनमा फेरि प्रष्ट छ, 2 वर्ष सरुवा गर्न पाइँदैन भनेर।
छ।
त्यो उल्लङ्घन गरे बापत चाहिँ उनीहरूलाई कारबाही हुँदैन। ल सहसचिव लेभलको कर्मचारीलाई 1 वर्ष हो, त्योभन्दा तलकोलाई ऐनमा स्पष्ट रूपमा 2 वर्ष, यहाँ त 15-15 दिनमा। चित्त बुझ्यो भने ठिक छ, नभएदेखि अब कतिखेर तिमी शरणागत हुन आउँछौ। आऊ, यो भन्दा बडा दुःख लाग्छ। म पनि पुरानो कर्मचारी हुँ,
तपाईँको अवधि पनि अब धेरै छैन होला।
अब धेर छैन मेरो, धेरै छैन, मलाई त बडा मजा लागिरहेको छ, ठिकै टाइममा भयो जस्तो लागिरहेको छ अहिले त।
हस्, एकदमै महत्त्वपूर्ण समय र संवादको लागि अब आगामी तपाईँको त समावेशी आयोगतिर
समावेशी आएको अब त्यहाँ एउटा म फेरि के छ, म पढ्ने पढाउने मान्छे पनि हो।
त्यहाँ ठिकै छ होइन, इन्जोय हुन्छ।
मलाई त त्यहाँ अब इन्क्लुसिभ, अब त्यहाँ पनि केही कुरो बुझ्छु, ज्ञान त थाहा छ मलाई, त ज्ञान त लिन्छु त्यहाँ पनि मैले, म त नलेज लिने हो धेरै,
जस एक खालले अब कारवाही स्वरूप हो त्यो भनिन्छ सामान्यतया।
मलाई रमाइलो लाग्यो।
अब यहाँ वाणिज्यको डिजीलाई समावेशी आयोगमा लानु भनेको चाहिँ
अब होइन, अब त्यो त के छ भने यसलाई दुई तरिकाले, यदि समयमै सरुवा भएको हो भने यो स्वाभाविक हो, यो स्वाभाविक हो, किनभने योभन्दा अगाडि पनि नेपाल ट्रस्टमा बसेर आएको हो म, मेरो हिस्ट्री बडा जिगज्यागवाला छ है।
स्वाभाविक हो त्यो त। हो।
त्यसले गर्दाखेरि तपाईँको यो एक वर्षमा ट्याक्क सरुवा गरेर तपाईँ अब डाइभर्सिटी डाइभर्स टाइपको नलेज लिनुपर्छ कर्मचारीले, कहिले प्रशासन चलाउन जानुपर्छ, कहिले तपाईँको भिरपाखा कुद्नुपर्छ, कहिले विकास गर्न जानुपर्छ। यो प्रशासनिक एडमिनिस्ट्रेसनको एउटा क्यारेक्टर नै हो, यो चाहिन्छ फेरि यो, तर यो स्वाभाविक हुनु पर्यो। एक वर्षमा मलाई त्यहाँ पठाएको भए यसलाई तपाईँले पनि प्रश्न गर्न पाउनुहुन्न थियो,
आज हाम्रो भेट हुँदैन, स्वाभाविकमा गइहाल्थ्यो त्यो
भेट हुँदैन थियो। स्वाभाविकमा यो स्वाभाविक हो त, हो ठिकै त, तपाईँले त्यहाँ जान नहुने जानु पर्यो, त्यहाँबाट पनि नयाँ कुरो लिनु पर्यो नि त होइन।
भन्छ।
यो किनभने कर्मचारी त्यतिखेर खारिन्छ जब उसको इन टाइम, अघि तपाईँले भन्नुभयो, अघि तपाईँ एउटा शिक्षकको उदाहरण दिनुभयो नि होइन, इन्फर्मल रूपमा तपाईँले दिँदाखेरि चाहिँ अर्को ठाउँको रहेछ भने
इन्फर्मल रूपमा कुरा गरियो। यति कुरा गरिसकेपछि एउटा चाहिँ सोध्नै मन लाग्यो, मेरो समय चाहिँ सकियो। तपाईँ एकदमै आकर्षक कार्यालयहरूमा जानुभयो, प्रमुख पनि बन्नुभयो, त्यहाँ पनि पैसा नबुझाइ कसैलाई भन्छु नगरिकन जानुभयो भनेर भन्यो भने यो दुनियाँले पत्याउँछ त सर यहाँ?
दुनियाँले पत्याउँदैन, तर मेरो सत्य त्यही हो, पत्याउँदैन। जस्तै म वैदेशिक रोजगार विभागमा बसेँ, यातायात व्यवस्था विभागमा बसेँ, त्यसपछि यहीमा दुईपल्ट डोर्याएर म महानिर्देशक भएर बसेँ, एलइटिए यहाँपट्टितिर छ त्यहाँ कार्यकारी निर्देशक भएर म नेपालभरि पढाउँदै पनि हिँडेँ, विभिन्न ठाउँहरूमा काम गरियो, विराटनगर महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत भएर पनि बसेँ।
हो, त्यसमा त झन् आउनुभयो
तर म के भन्छु भने जहाँ जहाँ बसेँ सायद मेरो नेतृत्वमा या सहकर्मीहरूमा 1000-1500 जनाको त मेरो, तर यी सिङ्गल एकजनाले यदि म माथि प्रश्न उठ्नु, यो तैँले यो गरेका थिइस् नि त फलाना ठाउँमा भन्नुभयो भने होइन, त्यतिखेर म जवाफविहीन हुन्छु, यहाँभन्दा बढी केही भन्दिनँ म।
हुन्छ नि कर्म। त्यसरी पनि लाँदा रहेछन् भन्ने चाहिँ भयो नि त। फेरि लान त लाँदा रहेछन्,
यो के यस्तो छ, तपाईँले यस्तो छ, यो कुरो चाहिँ के छ भने लान त लान्छन्, पहिले त थाहा हुँदैन नि त, उनीहरूलाई पनि काम त चाहिएको छ नि, फेरि जसलाई पनि काम त चाहिएको छ नि त, रियालिटी बेसमा त सबै छ त, ट्रुथ त सबैभित्र छ त, तर त्यहाँ गएपछि उनीहरूको स्वार्थ आफ्नो रिदम अनुसार नचल्ने भएपछि त सिद्धियो नि त कुरा।
लाँदा रहेछन्, त्यो पनि होला। अब हाम्रोमा उनीहरू स्वार्थको त्यो पनि होला।
हामी कानुनको रिदम अनुसार चल्ने हो, उहाँहरू स्वार्थको रिदम अनुसार चल्ने।
अब हाम्रोमा सरकार चाँडो चाँडो परिवर्तन भइरहेको हुनाले अब मन्त्री त कुनै मन्त्री त राम्रै पनि आउला नि त, काम रिजल्ट ओरिएन्टेड आउला, कुनै कुनै सचिव रिजल्ट ओरिएन्टेड गरौँ भन्ने आउला, तिनीहरूले तपाईँलाई त्यहाँ पुर्याएको हुनसक्ला।
त्यो त्यहाँ पनि ठुलो अनिश्चितता हो, एकदमै सही कुरो, एकदमै। यस यस यस
अनि 5 महिनामा त उनीहरू आफै हिँड्छन्,
होइन, यस्तो छ क्या, त्यहाँ पनि इमान्दारिता छ, पोलिटिक्समा पनि इमान्दारिता छ होइन, तर अनस्टेबिलिटीले त्यो इमान्दारीलाई कभर अप गरेको छ क्या होइन।
आफै हिँडेपछि त तपाईँलाई पनि हटाइदिन्छ, कभरअप गर्यो।
त्यहाँ पनि इमान्दारिता छैन होइन, त्यसै त सिस्टम चलाएको छैन नि त।
छ र त तपाईँलाई त्यस्तो ठाउँमा पुग्नुभयो नि, नभए त कहाँ
ऊ बाइचान्स नभए त बाइचान्स त्यहाँ पनि फलाना बेला बेला चाहिँ त्यहाँ पनि चाहिन्छ, जस्तै भोलि पनि म चाहिन सक्छु, को थियो त भन्दा त्यो एउटा छ नि, त्यो त्यसलाई बोलाउ, त्यसले ठिक पार्छ भनेर हुनसक्छ मेबी।
चाहिन्छ।
त्यसले गर्दा के छ भने यो चाहिँ के छ भने एउटा रिदममा सिस्टम चल्यो भनेदेखि यस्तो खालको तपाईँको अप्स एन्ड डाउन हुँदैन। हाम्रो चाहिँ रिदममा चलेको छैन, विभिन्न इन्ट्रेस्ट ग्रुपहरूको चाहिँ स्वार्थमा सिस्टम चलेको छ र त्यो सिस्टममा जहिले पनि नाफाको लागि र पैसाको लागि त्यो स्वार्थ समूहले लडाइँ गर्छ नै गर्छ। र हामी मेच्योर छौँ, सबै कुरो पोलिटिक्स पनि मेच्योर छ, नेतृत्वमा पनि इन्डिभिजुअल गरेर सोध्ने भने बडा ठुलो विजडम छ त्यहाँ। तर जब ग्रुपमा यो कुरो हुन्छ, जब सिस्टममा यो कुरो हुन्छ, त्यसपछि त्यहाँ पनि एक प्रकारको अनस्टेबिलिटी देखिन्छ क्या। मैले भनेको एउटा अङ्ग मात्रै ठिक भएर हुँदैन नि, सर्वाङ्ग ठिक भएपछि मात्रै त्यसलाई राम्रो मानिन्छ नि त होइन। त्यहाँ राजनीतिभित्र पनि हामीले बुझेकै छौँ त, त्यहाँ पनि बडा ठुल्ठुला तिक्रमहरू छन्,
सबभन्दा बढी छ नि।
सबभन्दा बढी त्यो तिक्रमले यो तिक्रमलाई असर गरेको छ।
हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हस् हस्, thank you, thank you.
हस्।
आज हामीले मूलत हाम्रो बजार कस्तो छ र हाम्रो कर्मचारी प्रशासनले के गर्छ यही विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। यसका लागि आज हामीसँग हुनुहुन्थ्यो, आजसम्म त भन्न मिल्दा लिनु भएको छैन ल रमना होइन, वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागका महानिर्देशक कुमार दाहाल। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।